ज्यादती मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अपराधीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। अपराधीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
यो टायरहरू तपाईँहरूले बालिरहनु भएको छ, यो धुवाले गर्दा यहाँ बस्ने बस्तीहरूलाई कतिको असर पुग्ला, यसले यो विषयमा के सोच्नु भएको छ तपाईँहरूले?
त्यो धन्यवाद सरलाई, तर यो हामीले जानी जानी पनि गरेका होइनौँ, यो हामीलाई पनि थाहा छ।
तपाईँहरूले आन्दोलन गर्दाखेरि टायर नबालिकन शान्त तरिकाले आन्दोलन गर्दा के हुन्थ्यो र यसरी नै बाल्नुपर्ने चाहिँ के थियो?
हिजो 6 बजेबाट भयो सर, हामी शान्ति रूपमा वार्तामा बसौँ भनेर कहिले प्रशासन कार्यालय भएको छ, कहिले जिल्ला प्रशासन कार्यालय आएको छ। धन्यवाद सरहरूलाई। यो एकदमै हेपा प्रवृत्ति भयो होइन। हाम्रो जुम्लाको एकदम सिम्पल घरको मान्छे, जुम्ला हिमा गाउँपालिका वार्ड नम्बर 4 कुडु भन्ने ठाउँको, उहाँ घर जान लागेको बेलामा तपाईँ गाडीले अनियन्त्रित भएर आएको गाडीले तपाईँ चाहिँ कम्तीमा पनि 50 फिट टाढा हानेर फालेको छ त्यसरी मान्छेलाई। त्यसको न्यायको लागि हिजोदेखि अहिलेसम्म लास तपाईँको चाहिँ हस्पिटलमा छ। हिजोदेखि अहिलेसम्म यो प्रशासनलाई जिल्ला प्रहरी कार्यालयमा हाम्रो सुनाइ गरिदिनुहोस् भन्दाखेरि शान्तै आन्दोलन हामी गर्छौँ, सुनाइ गरिदिनुहोस् भन्दाखेरि पनि त्यो नभएको हुनाले यो हामी आन्दोलन गर्न बाध्य भयौँ। अझ पनि कसैले कहीँबाट यो भएको छैन। यो तुरुन्तै छिटो, किनभने आन्दोलन अराजक हुँदैछ, यो भोलि गएर ठुलो क्षति हुनसक्छ। म हाम्रो जुम्लाको सम्पूर्ण माननीय ज्यूहरूलाई पनि मेरो स्पेसल अनुरोध छ, जो जो हुनुहुन्छ, किनभने जुम्लाको दाजुभाइहरू यत्रो यो अहिले यसमा हुनुहुन्छ, तपाईँहरू आफ्नो सर्कल गर्नुहोस्, नत्र दुई चारजना भोलि जुम्लाको अरू यहाँ लास भयो, दुर्घटना भयो भने ठुलो क्षति हुने सम्भावना छ। यो म्यासेज हजुरहरूमा पुगोस् र यो सुर्खेतमा भएको प्रशासनले, जिल्ला प्रशासन कार्यालयले, सिडिओ साहबले र एसपी डिएसपीहरूले पनि यो छिटोभन्दा छिटो समाधान गरोस् भन्ने चाहन्छु। हाम्रो माग त्यही हो सर। हस्,
छलफलको प्रक्रिया सुरु भएको छैन।
केही पनि भएको छैन। अघि एकछिन हामी छलफलमा जाँदाखेरि उहाँले जुन नेपाल सरकारको लागेको नियम हो त्यो नियमको अनुसार क्षतिपूर्ति दिन्छु भनेर भन्नुभएको छ। यदि नेपाल सरकारको लागेको 4-5 लाख रुपियाँ दिने हो भने नेपालमा जति मान्छे मारे पनि भयो नि हजुरको, त्यसको सुनाइ भएन। त्यो पनि भएपरि आएर मरेको भए एउटा कुरा हुन्थ्यो। त्यो तपाईँको चाहिँ पुरा अनियन्त्रित भएर उल्टो साइडबाट हानेर 50 फुट बाहिर फालेको छ त्यो मान्छेलाई। भने त्यस्तो मार्दै हिँडेको त्यस्तो भएको हुनाले यसको लागि छिटोभन्दा छिटो सुनाइ होस्, यो आन्दोलन अराजक नहोस् भन्ने हामी चाहन्छौँ। हस्, धन्यवाद।
तपाईँहरूको माग भनेको कानुन बमोजिम कारवाही।
कानुन बनाउनु सक्छ, त्यो हान्नेवाला जुन ड्राइभरलाई कारबाही हुनु पर्यो, उचित क्षतिपूर्तिको तपाईँ चाहिँ व्यवस्था हुनु पर्यो।
आन्दोलन कति लम्बिने के छ, के देखिन सक्छ?
यो अनिश्चित हो, यो अनिश्चित हो। आजसम्म कुनै सुनाइ भएन भने भोलि 8 बजेबाट हाम्रो सम्पूर्ण फेरि
यो टायरहरू तपाईँहरूले बालिरहनु भएको छ, यो धुवाले गर्दा यहाँ बस्ने बस्तीहरूलाई कतिको असर पुग्ला, यसले यो विषयमा के सोच्नु भएको छ तपाईँहरूले?
त्यो धन्यवाद सरलाई, तर यो हामीले जानी जानी पनि गरेका होइनौँ, यो हामीलाई पनि थाहा छ। तर अहिले हाम्रो यो सरकार, यहाँको प्रशासन अब यसमा पनि तपाईँ चाहिँ यो अनभिज्ञ छ। यदि विज्ञ भइदिएको भए अहिले आएर हामीलाई केही निर्णय हुन्थ्यो होला नि। कुनै केही किसिमको सुनाइ छैन।
तपाईँहरूले आन्दोलन गर्दाखेरि टायर नबालिकन शान्त तरिकाले आन्दोलन गर्दा के हुन्थ्यो र यसरी नै बाल्नुपर्ने चाहिँ के थियो?
हिजो 6 बजेबाट भयो सर, हामी शान्ति रूपमा वार्तामा बसौँ भनेर कहिले प्रशासन कार्यालय भएको छ, कहिले जिल्ला प्रशासन कार्यालय आएको छ। त्यति गर्दा गर्दै पनि त्यस्तो भएको छ, त्यो समस्या भएको छ।
आम नागरिकहरूलाई यो धुवाले गर्दा यहाँ बस्ने बस्तीहरूलाई त एकदम धेरै असर पुरी।
हुन्छ, त्यो थाहा छ, थाहा हुँदाहुँदै पनि हामी बाध्य छौँ। यो चाहिँ यो गर्नका लागि यहाँको प्रशासनहरूले छिटोभन्दा छिटो पहल गर्नु। हस्, धन्यवाद, धन्यवाद सर।